मतगणना स्थल बाहिर निकै रमाइलो माहौल छ यति बेला। अब जितको सङ्घारमा हुनुहुन्छ रवि लामिछाने। जनताले अब गम्भीर जिम्मेवारी तपाईँहरूलाई दिए, अब यो चाहिँ निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न? के
बिल्कुल सक्छौँ नि, रास्वपाले किन सक्दैन र?
बालेनको 100% जित हुन्छ झापामा है।
मेरो लागि सरकार छ भन्ने फिल हुने गरी सरकार निर्माण गरेर काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। हामीलाई विश्वास छ जनताले त्यस कारणले हामीलाई मत दिनुभएको हो।
मतगणना स्थल बाहिर निकै रमाइलो माहौल छ यति बेला। अब जितको सङ्घारमा हुनुहुन्छ रवि लामिछाने।
यता बाटो चाहिँ अलिकति साथीहरू
साथीहरू
ल के ल,
तल बस्नु,
मतदाताहरू रवि लामिछानेले यति बेला रातिसम्म कुरेर बसिरहनु भएको छ। एकदमै उत्साहित हुनुहुन्छ भोट हाल्ने भोटरहरू यहाँ देखिरहनु भएको छ।
आराम हुन्छ नि? हस्,
रवि लामिछानेले जनतालाई
रविमाथि उत्साह देखिएको माया दर्शाइरहनु भएको छ। रवि लामिछानेको त्यो दृश्य, रवि दाई हाई हाई चलिरहेको छ। तपाईँका उम्मेदवारहरूले विजय हासिल गरिसक्नु भएको छ होइन?
बिस्तारै है साथीहरू, साथीहरू बिस्तारै एकछिन सभाजी यसो रोकिनु न
विजय हासिल गर्नुभएको उम्मेदवारहरूबाट कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
ल ल ल, एकैछिन है साथी, ल
एकछिन।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ? आज लगभग पुराना केही पहिले पनि निर्वाचित हुनुभएका सांसदहरू पनि फेरि निर्वाचित हुनुभएको छ, जस्तै विराज भक्त अनि शिशिर खनाल, र
हजुर,
क्लिन स्विपै गर्यो त्यो।
पहिलोपटक निर्वाचित हुनुभएको छ हाम्रो रन्जु दर्शना, के भन्नुहुन्छ?
हो हो, खुसी छु। जुन परिणाम आउने क्रम जारी छ त्यसले एकदमै उत्साह जगाएको छ र जिम्मेवारी पनि बढाएको छ। हेरौँ अब अन्तिम नतिजा नआएसम्म अहिले हामीले भन्न सक्ने कुरा केही पनि छैन। हामी मतगणनामै कै क्रममा छौँ। केही ठाउँको चाहिँ विजयको रिपोर्ट प्राप्त भएको छ। स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
जस्तो काठमाडौँ क्लिन स्विप हान्न खोजिरहेको हो, तपाईँले देखिरहनु भएको छ काठमाडौँमा लगभग लगभग सबै क्षेत्र
हेरौँ अब परिणाम आउँछ, परिणाम आफै बोल्छ, हामीले बोल्नु पर्दैन।
यो अपेक्षा गरे अनुसार हो कि अपेक्षाभन्दा बढी आयो, के पाउनु भएको छ?
जस्तो यतिको अपेक्षा थियो कि थिएन?
अब मैले योभन्दा अगाडि भनेका तपाईँहरूले भनाइहरूलाई एकपटक तपाईँहरूले डट कनेक्ट गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ होला कि हामीले भनेकै थियौँ। मैले लेखेको पनि हेर्नु होला कि तपाईँहरूले होइन, सबै चिजहरूलाई कनेक्ट गर्नुहुन्छ भने कहीँ अपेक्षा गरे जस्तै नै हो भनौँ न।
सुनामी।
अब जे होस् एउटा चाहिँ एउटा ठुलै एउटा परिवर्तनको पक्षमा जनता छन् भन्ने कुराको अनुमान गरेरै मैले आफ्नो अभिव्यक्तिहरू दिँदै आएको थिएँ। त्यो अभिव्यक्ति र अहिले जे देखिएको छ अहिले यद्यपि फाइनल रिजल्ट आएको छैन, अहिले नै एकदमै धेरै उत्साहित हुने बेला होइन। हेरौँ न यसलाई, अब अलिकति केही समय प्रतीक्षा गरौँ।
जस्तो तपाईँकै कुरा गर्ने हो भने पनि यहाँ जस्तो एक
अलि तपाईँहरूसँग कुरा गरेर अलिक छिटो भयो जस्तो लाग्छ मलाई।
जनताले अब गम्भीर जिम्मेवारी तपाईँहरूलाई दिए, अब यो चाहिँ निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
दुई मिनटमा म सक्छु।
के
बिल्कुल सक्छौँ नि, रास्वपाले किन सक्दैन र? राजनीतिक दल हो।
मैले मेरो लास्ट क्वेसन वरिष्ठ नेताको विषयमा थोरै।
हस्, धन्यवाद। म फेरि म व्यक्तिको विषयमा।
यहाँ देखिरहनु भएको छ त हजुरहरूले, कति उत्साह छ होइन जनतामा।
अनि के छ भित्रको अपडेट के के आइरहेछ, के के बुझिराख्नु भएको छ?
भित्रको अपडेट त अलिअलि बुझिरहेछौँ, जे होस् अब हाम्रो घन्टीको चाहिँ जित सुनिश्चित भइसक्यो। हजुर, हाम्रो विराज भक्तज्यूलाई धेरै धेरै बधाई। तथा
कति ठाउँमा घन्टी अगाडि छ थाहा पाउनुभयो कि?
मैले अघि भर्खर त अहिलेसम्म पुगिसक्यो।
कस्तो भइरहेछ त?
एकदमै खुसी लागेको छ क्या, एकदमै खुसी लागेको छ। जनताले चाहेको होइन अहिले पुरा भएको छ। एकदमै हामी त एकदम ह्याप्पी।
अनि के छ, बहुमत आउँछ कि दुई तिहाईको सरकार के हुन्छ?
आउनु पर्यो, आउँछ
के छ तपाईँलाई के लाग्छ?
आउँछ आउँछ।
आउँछ। प्रत्यक्ष कतिको आकलन गर्नुभएको छ तपाईँले?
मैले प्रत्यक्षमा मैले त 100मा 100 आओस् भन्ने चाहन्छु होइन।
प्रत्यक्षमा 165मा कति आकलन गर्नु? अहिले 87 सिट त अग्रता गरिरहेछ।
165मा हजुर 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 होइन, हाम्रो चाहिँ चाहना चाहिँ अहिले रास्वपाको बहुमत आएर सरकारै उहाँहरूको बनोस् भन्ने चाहिँ हामीलाई आशा छ क्या जनतामा। अब
काठमाडौँमा 10वटा सिट, 10वटा क्लिन स्विप हान्ने भन्छ राजसभाले, के छ?
के भन्नुभयो?
काठमाडौँ लगभग जितिसक्यो।
ए त्यो त भइसक्यो त होइन, जितिसक्यो त, त्यही त नि, हामी त काठमाडौँवासीहरू एकदम खुसी।
अब शाह र होइन झापामा अहिले केपी ओलीको एकदमै चर्चा चलिरहेछ, यहाँ चाहिँ के परिणाम आउला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर, बालेनको 100% जित हुन्छ झापामा है।
100% है।
हजुर हो, झापावासीले उहाँहरूलाई बालेनलाई जिताएर पठाउनु भएन भने त झापावासीले त अनुहारै नदेखाइ नै हुन्छ क्या।
एमालेको गढ हो भन्छ नि त यो ठाउँ त, बन्न बाँकी छ।
अब त्यो रहेछ त, रहेछ त। पहिला जसरी काठमाडौँमा हामीले बालेन शाहलाई जिताएको थियौँ नि होइन, त्यसै गरी अहिले चाहिँ झापावासीले चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेन शाहलाई जिताएर पठाउनुहुन्छ भने हामी एकदम ढुक्क छौँ के।
भनेपछि बालेन शाह एकचोटि प्रधानमन्त्री पक्का।
हजुर, बन्नुपर्छ पक्का पक्का पक्का, एकदम 100%।
ओके, अनि रवि लामिछानेलाई के भन्नुहुन्छ यति बेला अब चाहिँ?
र उहाँ रवि लामिछाने पनि धेरै राम्रो मान्छे हो। उहाँलाई चाहिँ अब जस पहिलाको दलहरूले चाहिँ उहाँलाई चाहिँ काम गर्न नदिएको हो नि त होइन, उहाँ काम गर्ने मान्छे हो। अहिले उहाँलाई अब कति थोक भन्छ नि, त्यो चाहिँ सबै पुरानो दलहरूले चाहिँ उहाँले चाहिँ उहाँलाई हटाउने काम गर्नुभएको थियो है।
अनि पुराना पार्टीहरूले त कतिपयले त सहकारी ठगको पार्टी भन्छन्, तपाईँले यो कुरा कसरी हेर्नुहुन्छ?
अब म चाहिँ भन्दिनँ, म त उहाँलाई एकदम देशप्रेमी रूपले चिन्छु म रवि लामिछानेलाई। हजुर,
भनेपछि योचोटि जनताको माया धेरै पाइयो।
धेरै धेरै धेरै।
ओके, अब के भन्नुहुन्छ तपाईँ? अब चाहिँ धेरै जनताले हेर्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
हजुर,
प्रत्यक्षमा यतिको माहौल छ, समानुपातिक कतिको सम्भावना देख्नु भएको छ तपाईँहरूले?
प्रत्यक्षमा भएपछि त त्यहाँ पनि त समानुपातिक पनि त हुन्छ होला नि त। हजुर हजुर,
समानुपातिक अझ धेरै थोरै कतिको आकलन गर्नुभएको छ? प्रत्यक्षमा त अब यतिको सोच्नु भएको थियो तपाईँले प्रत्यक्षमा यतिको माहौल आउँछ भनेर?
धेरै नै हुन्छ होला, धेरै नै हुन्छ होला। अनि मलाई त यस्तो सोचेको थिएँ मैले, किनभने जनताले पनि चाहेको थियो क्या, अब पुरानो त हामीले कति यतिका वर्ष हेऱ्यौँ नि है, नयाँलाई चाहिँ यसपालि जनताले चान्स दिनुहुन्छ होला जस्तो लागेको थियो। अब दिनु पनि भयो। हाम्रो नेपाली जनताहरू अहिले परिवर्तन हुनुभएछ। अहिले हेर्नुहोस् न, बच्चादेखि वृद्धसम्मले नै होइन परिवर्तन खोज्नु भएको छ नि त। त्यसैको
कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ? उहाँ रास्वपा छोडेर जानुभयो, अहिले उहाँलाई राजु पाण्डेले धेरै पछाडि पारेको,
होइन, कुलमान घिसिङ पनि यति राम्रो मान्छे है, उहाँले गर्दाखेरि हामीलाई पहिला के अरे 18 घन्टा लोड सेडिङ हामीले भोगेको मान्छे हो नि त है। उहाँ आएपछि जस लोड सेडिङको अन्त गरिदिनु भएको थियो। उहाँले चाहिँ यो पार्टी नछोडेर उहाँ के अरे अहिले उहाँले कुन के अरे उज्यालो पार्टी खोल्नुभयो, तर उहाँहरू चाहिँ मिलेर बस्नु पर्थ्यो।
उहाँलाई त आरोप लाउनु भएको छ नि, तपाईँले 12 दिन कोमामा राखिदिनु भयो उहाँहरूलाई।
हामीले ए खै त्यो त थाहा छैन हामीलाई चाहिँ होइन।
रासोपाले 12 दिन कोमामा राखिदियो भन्नुभएको
त्यही त उहाँ नफुट्नु भएको भए हुन्थ्यो क्या। पहिला त नि हर्क साम्पाङ है कति मन पर्थ्यो नि पहिला, अनि पछि उहाँले जति कुरा बोल्नुभयो नि, बोल्दै जाँदा जाँदा उहाँको चाहिँ अनि उहाँको कुरा सुन्दा पनि इरिटेट लाग्ने चाहिँ उहाँ आफैले बनाउनु भयो क्या। त्यही त नि हो भोटर।
भनेपछि तपाईँ क्षेत्र नम्बर 8 को भोटर, अब विराज भक्त श्रेष्ठले जित्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ त उहाँलाई?
हजुर, ल उहाँ एकदम हामी त उहाँको शुभचिन्तक, कति खुसी छौँ नि हामी।
अब
अहिले खुसी नभए नि हामी आउनै थिएनौँ होला नि त नि होइन।
कति बेलादेखि आएर बस्नु?
हामी हिजो 6 बजीदेखि नै बेलुका 8 बजीसम्म बुथमा बसेको, अब अहिले अघि 11 बजी आएको हो।
अब जितको र्याली सुरुवात गर्न मात्रै बाँकी।
हजुर, बाँकी हजुर।
त्यस कारणले हामीलाई विश्वास गर्नुभएको हो।
जय घन्टी,
त्यस कारणले त्यो प्रमाणित हुने गरी काम गर्ने तयारीमा हामी यो मैले मेरो आफ्नो राजनीतिक सम्बोधन गर्दा नि भनिरहेको कुरा चाहिँ यसपटकको निर्वाचन विशेष निर्वाचन हो र यो निर्वाचन नेपालको इतिहासमा विगत भएका थुप्रै निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनहरूभन्दा यो अत्यन्तै फरक निर्वाचन हो। यो निर्वाचनले देशले जित्नेछ, यो निर्वाचनले जनताले नागरिकले जित्नेछन्। त्यस कारणले यो निर्वाचन साधारण निर्वाचन होइन भनेर मैले पटक पटक भन्ने गरेकै कुरा हो र म आज पनि दोहोऱ्याएर भन्छु। यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुत गम्भीर मोडमा पुर्याएको छ, जिम्मेवार बनाएको छ। हामीलाई अब नीति त यो देशमा धेरै नै छ, तर नैतिकता भएको मान्छे कमी भएको हो भन्ने हाम्रो बुझाइ थियो। त्यस कारणले अब त्यसो भने हामीसँग नैतिकता छै छैन भन्ने प्रश्न हामीमाथि उठेको छ र तेर्सिएको छ। त्यस कारणले हामी इमान्दार भएर जनतालाई प्रतिफल दिने गरी काम गर्नुपर्नेछ। हाम्रो लागि यसले यो अलार्म हो, हाम्रो लागि लामो समय बन्द हुन गाह्रो हुने खाले अलार्म हो र यो अलार्म बजेको छ हामीमाथि। त्यस कारणले यसको सम्बोधन हुने गरी रास्वपाले काम गर्छ। त्यस कारणले जनतालाई के फिल हुनुपर्छ भने सबै क्षेत्रका नागरिकलाई चाहिँ मेरा लागि सरकार छ भन्ने फिल हुनुपर्छ, महसुस हुनुपर्छ। त्यो व्यवसायी होस्, त्यो बिरामी परेको मान्छे होस्, त्यो गरिब होस्, त्यो धनी होस्, होइन, तपाईँको सबै क्षेत्रका नागरिकहरूलाई चाहिँ मेरो देशमा म बाँच्न सक्छु र मेरो लागि सरकार छ भन्ने त्यो फिल नआएको सरकार भएको कुनै औचित्य हुँदैन। त्यस कारणले रास्वपालाई त्यो जिम्मेवारी आएको छ। हामीले त्यो फिल हुने गरी जनतालाई, दूरदराजका कोही जनताले पनि त्यो गरिब किन नहोस्, त्यो दुखी किन नहोस्, कृषक किन नहोस्, व्यापारी किन नहोस्, बौद्धिक व्यक्तित्वहरू किन नहोस्, होइन, सबै जनताले चाहिँ मेरो लागि सरकार छ भन्ने फिल हुने गरी सरकार निर्माण गरेर काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ।
जय घन्टी।
हामीलाई विश्वास छ जनताले त्यस कारणले हामीलाई मत दिनुभएको हो, त्यस कारणले हामीलाई विश्वास गर्नुभएको हो। त्यस कारणले त्यो प्रमाणित हुने गरी काम गर्ने तयारीमा हामी छौँ।